पछि नै राष्ट्रपति कार्यालयमा गएर उहाँले शपथ खानुहुँदैछ। संसारको सबैभन्दा कान्छो मध्यको प्रधानमन्त्री यो देशको। रूपन्देही क्षेत्र नम्बर 2 का वासीहरूले मलाई यति मत दिनुभयो, यति मत दिनुभयो, मेरै सभापतिलाई भन्दा बढी मत दिनुभयो। तपाईँहरूले त आफ्नो जिम्मेवारी पुरा गरिसक्नुभयो त, हो कि होइन? अब कसको जिम्मेवारी सुरु भयो? भोलिदेखि प्रश्न गर्न थाल्नुहुन्छ? के भोलिदेखि प्रश्न गर्न थाल्नुहुन्छ? हजुरहरूलाई नमस्कार टक्राउँछु। जय गण्डकी, जय गण्डकी, फेरि पनि जय गण्डकी। आज परिस्थिति देशमा यस्तो आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी नै सरकारमा र राष्ट्रिय स्वतन्त्र पार्टी नै प्रतिपक्षको भूमिकामा खेल्नु पर्यो। म सरकारमा भए भने सरकारले गर्नुपर्ने सम्पूर्ण जनताको पीर मर्का बुझ्ने गरेर काम गर्नेछु र यदि सरकारमा भइन भने सदनमा बसेर जनताको कुरा सदनमा उठाउने कुरा पनि तपाईँहरूसँग व्यक्त गर्छु। म तपाईँहरूलाई भन्न चाहन्छु, अब हामी 5 वर्षपछि मात्रै विजय र्याली गर्नेछौँ।
जताततै केही भएन केही भएन भनेको थियो, यो देश हाम्रो बनाउने हामी अब हुन्छ भनेर हामी अगाडि आएका छौँ। हामी सबैजना सँगै हुनुपर्छ, यो देश हाम्रो बनाउनुपर्छ भन्ने भयो। त्यही भएर सुलभजीलाई एकदम धेरै धेरै बधाई र जोरदार तालीले स्वागत। फेरि यो जित भएको छैन, यो सुरुवात मात्र हो। जित त्यो बेला हुन्छ जति बेला हाम्रा साथीभाइ सबै यही हुन्छन्, कसैलाई विदेश जानु पर्दैन। जित त्यति बेला हुन्छ जति बेला हाम्रो गाउँठाउँमा खोला नाला गाउँहरू पुरै भरिभरा हुन्छन्, हाम्रा खानेकुराहरू त्यही हुन्छन्, सबै कुरा त्यही हुन्छन्। जित त्यति बेला हुन्छ कोही नेपालीले यहाँ लुम्बिनी अञ्चल अस्पतालमा गएर एक वर्ष अपरेसन गर्न पालो कुर्न पर्दैन। जित त्यति बेला हुन्छ जब नवीन स्कुलमा पढ्दा र त्यही वाणिज्यमा पढ्दा र यही होराइजन स्कुलमा पढ्दा कसैलाई पैसा लाग्दैन, सबैलाई बराबर हुन्छ। हामीले आशाको सानो दियो, सानो एउटा प्रकाश बालेको हो। जताततै केही भएन केही भएन भनेको थियो, यो देश हाम्रो बनाउने हामी अब हुन्छ भनेर हामी अगाडि आएका छौँ। सर्वप्रथम स्वर्ग जस्तो देश, भगवान जस्ता जनता, हजुरहरू सबैलाई एकदम एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु। हजुरहरूले सुलभले आउँदा पनि हामी आउँदा नि जो आउँदा नि यति धेरै माया आशा भरोसा दिलाउनु भयो। हामी सबैजना सँगै हुनुपर्छ, यो देश हाम्रो बनाउनुपर्छ भन्ने भयो। त्यही भएर सुलभजीलाई एकदम धेरै धेरै बधाई र जोरदार तालीले स्वागत। आज 5वटै जिल्ला घन्टी जिल्ला फेरि यो जित भएको छैन, यो सुरुवात मात्र हो। जित त्यो बेला हुन्छ जति बेला हाम्रा साथीभाइ सबै यही हुन्छन्, कसैलाई विदेश जानु पर्दैन। जित त्यति बेला हुन्छ जति बेला हाम्रो गाउँठाउँमा खोला नाला गाउँहरू पुरै भरिभरा हुन्छन्, हाम्रा खानेकुराहरू त्यही हुन्छन्, सबै कुरा त्यही हुन्छन्। जित त्यति बेला हुन्छ कोही नेपालीले यहाँ लुम्बिनी अञ्चल अस्पतालमा गएर एक वर्ष अपरेसन गर्न पालो कुर्न पर्दैन। जित त्यति बेला हुन्छ जब नवीन स्कुलमा पढ्दा र त्यही वाणिज्यमा पढ्दा र यही होराइजन स्कुलमा पढ्दा कसैलाई पैसा लाग्दैन, सबैलाई बराबर हुन्छ। जित त्यति बेला हुन्छ जब यहाँ सबैजना नेपालीहरूले लडिरहन पाउँछौँ। तपाईँहरूले ठुलो जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारीलाई हामीले एकदम एकदमै एकदमै धन्यवाद दिन चाहन्छौँ। हामी यति धेरै कृतज्ञ छौँ कि।
तपाईँहरूले त आफ्नो जिम्मेवारी पुरा गरिसक्नुभयो त, हो कि होइन? अब कसको जिम्मेवारी सुरु भयो? भोलिदेखि प्रश्न गर्न थाल्नुहुन्छ? के नमस्कार टक्राउँछु। जय एनडीए, जय एनडीए, फेरि पनि जय एनडीए। कर्तव्यनिष्ठ संविधान र कानुनप्रति निष्ठावान व्यक्तिले केही गर्न सक्छ भनेर तपाईँहरूले जिम्मेवारी सुम्पिएको रूपमा लिएको छ। विगत लामो समयदेखि चाहेको परिवर्तन कहिल्यै पाएनौँ। त्यो नपाउँदै गर्दा जनतामाझ आउँदै गर्दा तपाईँहरूले यत्रो माया हामीलाई रूपन्देही क्षेत्र नम्बर 2बाट मात्रै नभएर त्यसैभरिबाट दिँदै गर्दा इच्छा चाहना जुन परिवर्तन देशमा चाहिरहेका छौँ हामीले र सबैभन्दा बढी देशमा देखिएको प्रणालीगत सुधारको लागि जुन हामीले पटक पटक आफ्नो रगत बगायौँ, त्यो हामीले बगाएको अनुहार, मेरो अनुहार केही दिनदेखि हँसिलो भन्दा बढी मलिलो देखिरहनु भएको छ भनेर पटक पटक क्षण क्षणमा आफैले आफैले प्रश्न गरिरहेको छ। आज परिस्थिति देशमा यस्तो आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी नै सरकारमा र राष्ट्रिय स्वतन्त्र पार्टी नै प्रतिपक्षको भूमिकामा खेल्नु पर्ने। म तपाईँहरूलाई आश्वासन दिन चाहन्छु, आश्वस्त पार्न चाहन्छु, भोलि म सरकारमा भए भने सरकारले गर्नुपर्ने सम्पूर्ण जनताको पिर मर्का बुझ्ने गरेर काम गर्नेछु र यदि सरकारमा भएन भने सदनमा बसेर जनताको कुरा सदनमा उठाउने कुरा पनि तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। जित्दै हुनुहुन्छ र केही दिनपछि नै राष्ट्रपति कार्यालयमा गएर उहाँले शपथ खानुहुँदैछ। संसारको सबैभन्दा कान्छो मध्यको प्रधानमन्त्री यो देश। म यस अर्थमा पनि खुसी छु कि रूपन्देही क्षेत्र नम्बर 2 का वासीहरूले मलाई यति मत दिनुभयो, यति मत दिनुभयो, मेरै सभापतिलाई भन्दा बढी मत दिनुभयो। प्रणालीले गर्ने भ्रष्टाचारलाई हामी सधैँ सधैँको लागि अन्त्य गर्छौँ। हामीले बस 5 वर्षमा गर्ने भनेको यति मात्रै हो। त्यही भएर म तपाईँहरूलाई आज हामीले यो शहीदहरूको सम्झनामा समवेदना सभा, त्यसका साथै आजको चुनावी निर्वाचनमा तपाईँहरूले दिनुभएको जिम्मेवारीलाई बोध गर्न भनेर हामीले धन्यवाद सभाको रूपमा, धन्यवाद र्यालीको रूपमा यहाँ आएर तपाईँहरूसँग म केही कुरा बोलिरहेको छु। म तपाईँहरूलाई भन्न चाहन्छु, अब हामी 5 वर्षपछि मात्रै विजय र्याली गर्नेछौँ।
बधाई छ। सम्पूर्ण जनताहरूलाई विशेष धन्यवाद। यो हजुरहरू हामीहरू सबैको जित हो है। बधाई छ हामी सबैलाई, यो हामी सबैको जित हो, जनताको जित।
बुटोल अथवा भनौँ यो रूपन्देही क्षेत्र नम्बर 2 का जुन मतदाताहरू बुटोलको महानगरपालिकामा हुनुहुन्छ, तिलोत्तमामा हुनुहुन्छ र सैनामैनामा हुनुहुन्छ, उहाँहरूले यो देश विकास गर्ने, त्यसै गरेर देशमा भएको अर्को विशेष गरेर भन्यो भने कुशासन फाल्नको लागि र भ्रष्टाचार अन्त्य गर्नको लागि भनेर जुन मलाई यत्रो विश्वास गरेर पठाउनु भयो र देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसरी विश्वास गरेर पठाउँदै हुनुहुन्छ, रूपमा भन्दा पनि थप गहन जिम्मे मैले बुझेको छु। त्यस अर्थमा मैले अब यो सार्वजनिक सेवाको यो लाभको पद होइन कि सार्वजनिक सेवाको पदको रूपमा आफू बसेर देश जनतालाई र देश र जनताप्रति थप उत्तरदायी हुने एउटा अवसरको रूपमा मात्रै लिएको छु। त्यति नै भन्न चाहेँ वास्तवमा।
र जिम्मेवारीको कुरा
जनताहरू आतुर हुनुहुन्छ। समग्रमा हामीले देशैभरिबाट बहुमत ल्याउने पक्कापक्की भइसकेको छ। मलाई डर त्यति मात्रै थियो, हामीले बहुमत ल्याउन सकेनौँ भने फेरि हिजोकै जस्तो फोहोरी खेल अगाडि बढ्छ र त्यसपछि जनताको मैले चुनाव जित्दै गर्दा पनि जनता हार्नुपर्ने अवस्था आउन सक्छ कि भन्ने डर थियो। अब हामीसँग सरकार छ। यस अर्थमा हामीले एउटा सिङ्गो सरकारी संयन्त्र नै प्रयोग गरेर देश र जनताले चाहेको र अपेक्षा गरे बमोजिमको परिवर्तन चाहिँ हामीले ल्याउनलाई यही 5 वर्षमा जति सक्छौँ त्यति चाहिँ गर्ने नै मैले बाचा जनताहरूप्रति पनि गर्न चाहेँ।
हामीले फेरि
होइन, प्रश्न गर्न तपाईँहरूले नपाउने भन्ने कुरै छैन। त्यो प्रश्न गर्ने दिनै नआओस् भनेर हामी त्यसरी काम गर्ने गरेर हामी अगाडि बढ्दैछौँ। सरकार बनेको छ, सरकार हामीसँग लगभग लगभग बनिसकेको छ। अब हामीले बालेन्द्रजीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेका थियौँ र अहिले तपाईँहरूले मत परिणाम हेर्दै जाँदै गर्दाखेरि उहाँलाई नै हामीले प्रधानमन्त्री अगाडि बढाउँदै गर्दाखेरि अब तपाईँ हाम्रा सबै समस्याहरू राष्ट्रिय स्तरमा नै सल्भ गर्न चाहिँ हामी अगाडि बढिरहेका छौँ।
हामीले सुलभ खरेललाई मन्त्रीका रूपमा हेर्न पाउँछौँ पाउँदैनौँ, के छ?
यो कुरा मैले नबोलौँ है।
पाउँछौँ पाउँछौँ पाउँछौँ, हामी बनाउँछौँ।
तपाईँलाई पनि सबैको जित हो।
सबैको जित हो है यो, 3 करोड नेपाली जनताको जित हो यो।